नमस्ते, ई–लुम्बिनीखबर संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिशन गुरुङ। ई–लुम्बिनीखबर अनलाइन मार्फत हामी संसारभर पुगेका छौँ। अब हामी डिजिटल माध्यमबाट तपाईँहरू माझ आउने जमर्को गरेका छौँ। विशेष गरेर समाजसँग सरोकार राख्ने विभिन्न व्यक्तिहरूसँग ई–लुम्बिनीखबर संवाद लिएर आइपुगेका छौँ। आजको अतिथि हुनुहुन्छ कृषि ज्ञान केन्द्र रूपन्देहीका कार्यालय प्रमुख शिव प्रसाद अर्यालज्यू हुनुहुन्छ। उहाँलाई निम्ताएका छौँ र यो कार्यक्रम प्रत्यक्ष हुने भएकोले हामी तपाईँहरूले कुनै जवाब सोध्न सक्नुहुनेछ, कुनै मनमा लागेका कुरा जिज्ञासाहरू सोध्न सक्नुहुनेछ, त्यसको जवाफ दिने प्रयास गर्नेछौँ। उहाँलाई स्वागत गरौँ स्टुडियोमा। नमस्ते सर।
नमस्ते, धन्यवाद।
सर, अहिले आरामै हुनुहुन्छ?
आरामै छ।
सर, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि हामी कार्यालयको जुन नियमित काम छ, विभिन्न कार्यक्रम हामी सञ्चालन गर्छौँ। प्राविधिक सेवा लगायत अहिले साना सिँचाइ सहित कृषि विकास कार्यक्रम भन्ने हाम्रो सञ्चालन भइरहेछ। त्यस सकेर फिल्डबाट भर्खरै म हजुरको स्टुडियोमा चाहिँ सिधै आएको छु।
ए, हजुरलाई अलिकति हतारै गरेर बोलायौँ हामीले।
होइन, ठिक छ, हाम्रो कामै यही हो, प्राविधिक सेवा दिने, सञ्चार माध्यमसँग नजिक भएर उहाँहरूलाई भएका जानकारीहरू दिलाउने हाम्रो कामै हो। धन्यवाद।
हजुर, हामीलाई प्रत्यक्ष हेरी सुनिरहनुभएका दर्शक महानुभावहरूलाई तपाईँको एउटा सानो परिचय भनिदिनुहोस् न।
नमस्कार सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई। म शिव प्रसाद अर्याल, मेरो घर चाहिँ पाल्पा हो र म यो कृषि ज्ञान केन्द्रमा विगत एक वर्षदेखि कार्यालय प्रमुखको रूपमा रहेको छु। मेरो पद चाहिँ कृषि प्रसार निर्देशकको रूपमा म काम गरिरहेको छु।
अनि सर, तपाईँको परिवारमा पहिलेबाट नै यो कृषि क्षेत्रमा कोही हुनुहुन्थ्यो कि तपाईँबाट सुरु भएको?
हजुर, म कृषिको ब्याकग्राउन्ड भन्दाखेरि हाम्रो परिवारमा कृषि शिक्षा अध्ययन गर्ने कोही पनि हुनुहुन्थेन, मबाटै सुरु भएको हो। मैले जब हाई स्कुल शिक्षा पुरा गरेँ त्यसपछि कृषि तथा वन विज्ञान अध्ययन संस्थान रामपुर चितवनमा कृषिको पढाइ हुन्छ भनेर मैले थाहा पाएँ। थाहा पाइसकेपछि प्राविधिक शिक्षा लियो भने राम्रो हुन्छ, अरू कोरा शिक्षाभन्दा प्राविधिक शिक्षा राम्रो हुन्छ भनेर म त्यसरी अध्ययनतिर गएको हो।
अनि सर, यो क्षेत्रमा लाग्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
म यो क्षेत्रमा लाग्नुभन्दा अगाडि त्यतिखेर त म विद्यार्थी नै थिएँ र मैले आइएससी एजी जुन यही रूपन्देहीको पोखलिया क्याम्पसमा मैले आइएससी एजी गरेँ र बिएससी एजी मैले रामपुर चितवनबाट गरेँ। त्यसपछि एमएससी एजी पनि मास्टर डिग्री पनि एग्रिकल्चरमा म त्यही रामपुरबाट कृषि वन विश्वविद्यालयबाट गरेँ। यसरी मेरो चाहिँ कृषि क्षेत्रको पढाइ पनि भयो र त्यही क्षेत्रमा मेरो सेवा पनि, निजामती सेवामा पनि म छिरेँ।
र सर, हाम्रो देश नेपालमा अरू विषयवस्तुहरू पनि छन् होइन, रहेको पनि छ। तपाईँले कृषि नै किन रोज्नु भएको? यो कृषि प्रधान देश नेपाल भएको भएर कि?
हजुर, कृषि प्रधान देश पहिल्यैदेखि नै म आफू पनि गाउँघरमा हुर्किएको मान्छे, पाल्पाको सिचुएसनमा। त्यसपछि म तिलोत्तमा गाउँ नगरपालिकाको अहिले कोटीहवा भन्ने ठाउँमा मैले खेतीपाती पनि गर्थेँ त्यो बेला विद्यार्थी कालमा। त्यो कारणले गर्दाखेरि मलाई कृषि प्रधान देश, कृषिमा अध्ययन गरियो भने केही न केही समाजलाई अथवा यो देशलाई पनि किसानलाई केही सेवा दिन सकिन्छ भन्ने लाग्यो। प्राविधिक शिक्षा पनि भयो, तालिम दिन सकिन्छ, उहाँहरूलाई सिकाउन सकिन्छ भन्ने पवित्र उद्देश्यले नै मैले सुरु गरेँ। तर पनि अब आफ्नो देशप्रतिको निजामती सेवा हो, जागिर पनि हो, तर किसानलाई पनि केही सिकाउन सकिन्छ भन्ने मेरो उद्देश्यले आएँ होला जस्तो लाग्छ।
जस्तै सर, अब यो कृषि ज्ञान केन्द्र भन्ने अब रूपन्देहीमा पनि खुलेको छ होइन, यो कृषि ज्ञान केन्द्रले कस्ता कस्ता किसानहरूलाई कस्ता कस्ता सहयोगहरू दिन्छन्?
हजुर, निकै सान्दर्भिक र वस्तुगत प्रश्न सोध्नुभयो। अहिले किसानहरूलाई पनि असाध्यै काम लाग्छ यसको जवाब भन्ने मलाई लाग्छ। कृषि ज्ञान केन्द्र भनेर कसरी सुरुवात भयो भन्दाखेरि जब नेपालमा सङ्घीयताको प्रयास सुरु भयो, सङ्घीयता लागू भयो, साबिकमा त्यतिखेर भएको जिल्ला कृषि विकास कार्यालयलाई रूपान्तरण गरेर प्रदेश स्तरमा प्रदेश सरकारको मातहतमा राख्ने गरी कृषि ज्ञान केन्द्र भनेर खुलियो र त्यो मध्ये ती ज्ञान केन्द्रमध्ये सुरुमा नवलपरासी जिल्लामा कृषि ज्ञान केन्द्र स्थापना गरेर रूपन्देहीलाई पनि नवलपरासीले हेर्ने भनेर स्थापना भएको थियो दुई जिल्लाको लागि एउटा भने। त्यसपछि 2078 साल पुस महिनामा आएर प्रदेश सरकारले, लुम्बिनी प्रदेश सरकारले होइन यो रूपन्देही जिल्ला ठुलो जिल्ला छ, 16वटा स्थानीय तह भएको र उर्वरा भूमि पनि भएको, यसलाई छुट्टै ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र स्थापना गर्नुपर्छ भनेर यहाँका स्थानीय नेताहरू, बुद्धिजीवी सबैले लाग्नुभयो र प्रदेश सरकारले स्थापना गर्यो। 2078 साल पुसमा स्थापना भइसकेपछि यहाँ चाहिँ प्राविधिक सेवा, केही अनुदानका कार्यक्रमहरू र किसानलाई तालिमहरू, केही सिँचाइसहितका कार्यक्रमहरू लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर किसानलाई सेवा टेवा दिइरहेको अवस्था छ।
जस्तो किसानहरू तालिम भन्नुभयो, तालिम कस्तो अफिसमै दिनुहुन्छ कि फिल्डमा गएर दिनुहुन्छ?
एकदमै राम्रो समसामयिक क्वेसन राखिदिनु भयो। हामीले चाहिँ तालिम विभिन्न किसिमको गर्छौँ। त्यो क्याटेगोरीमा हामीलाई किसानलाई फिल्डमै आवश्यक पर्ने तालिम हुन्छ, जुन एक दिने तालिम, जस्तो रोग किरालाई कसरी नियन्त्रण गर्ने, कुनै बाली नालीको अब धानको सिजनमा धान बालीको तालिम, त्यस्तै च्याउको तालिम, मौरीको तालिम, रोग किरा सम्बन्धी कुनै स्पेसिफिक तालिमहरू, त्यस्तै तरकारी खेती तालिम, विभिन्न खालका विषयवस्तुमा आधारित स्थलगत रूपमा हामी फिल्डमै पनि गएर तालिम दिन्छौँ। अब 2 दिनमा पनि हाम्रो तिलोत्तमा नगरपालिकामा तालिम दिने कार्यक्रम छ। त्यस्तै अर्को तालिम भनेको हाम्रो जिल्ला स्तरीय तालिम हुन्छ, 3 दिनको अवधि राखेर गर्छौँ। त्यसमा चाहिँ अलिकति अगुवा किसानहरू जो इच्छुक हुनुहुन्छ, व्यावसायिक ढङ्गले काम गरेका स्थानीय तहको पालिकासँग हामीले कोअर्डिनेसन गरेर तालिममा सहभागी बोलाउँछौँ। त्यसपछि हामीले एउटा लामो अवधिको तालिम हुन्छ, त्यो भनेको 1 हप्ते देखि 2 हप्ते तालिम पनि हुन्छ। त्यो चाहिँ हामीले प्रदेशको लुम्बिनी प्रदेश अन्तर्गत रहेको कृषि तालिम तथा व्यवसाय प्रवर्धन केन्द्र छ नेपालगञ्ज खजुरा बाँकेमा, त्यहाँ चाहिँ हामीले किसानलाई छनौट गरेर त्यहाँ पठाउँछौँ। गरेर विभिन्न खालका तालिम चाहिँ हामीले प्रदान गर्छौँ।
जस्तै तालिम दिने क्रममा जति पनि यो किसानहरू हुनुहुन्छ नि, उहाँहरूलाई कसरी खबर गर्नुहुन्छ? मतलब कुनै एउटा सूचना जाहेर गर्नुहुन्छ कि कसैलाई अब भनौँ न एउटा गाउँपालिकामा गएर ल यो किसान छ, यो यसरी गर्नुपर्छ भनेर त्यही तालिममा गर्नुपर्छ भनेर कसरी पत्ता लगाउनुहुन्छ?
एकदमै राम्रो प्रश्न राख्नुभयो। हामीलाई चाहिँ यो तालिमको मागहरू किसानले बेला बेलामा किसान दाजुभाइ दिदीबहिनीले राख्नुहुन्छ, विभिन्न माध्यमबाट कुराहरू राख्नुहुन्छ। अफिसमा आएर पनि हामीलाई यस्तो तालिम चाहियो भनेर पनि उहाँहरूले माग राख्नुहुन्छ। अनि स्थानीय तहको कृषि शाखा छ, सबै स्थानीय तहमा कृषि शाखाहरूसँग हाम्रो निरन्तर संवाद कुराकानी हुन्छ। उहाँहरूले चाहिँ यस्तो खालको तालिम किसानले मागिरहनुहुन्छ भनेर उहाँबाट पनि आउँछ। यही कुरालाई ध्यानमा राखेर हामीले चाहिँ स्थानीय तहबाटै कृषि शाखाबाट हामीले माग गर्छौँ, ल पठाइदिनुहोस् यस्तो तालिम हामीले सञ्चालन गर्दैछौँ भनेर। उहाँहरूको सल्लाह अनुसारै हामीले गर्छौँ भने कतिपय अवस्थामा त हामीले रेडियोबाट त्यस्तै हामीले वेबसाइटमा राखेर पनि जानकारीहरू दिन्छौँ। र कुनै कुनै अवस्थामा विशेष रोग किरा सम्बन्धी र केही एकदमै इस्यु बेस व्यावसायिक कृषि सम्बन्धी, मौरी पालन, च्याउ यस्तो कुरा त हामी फिल्डमा जाँदाखेरि पनि केही समूह कृषि सहकारी अब त्यस्तोले पनि माग गर्नुहुन्छ। त्यसको आधारमा पनि हामीले 25 जना जुटाएर ठाउँ ठाउँमा तालिम गर्ने पनि गरेका छौँ।
जस्तै यो अब अहिले त यो धानको सिजन छ, अब धानको घर जस्तै 12 महिनामा 12वटै महिना तपाईँले तालिम दिइराख्नुहुन्छ?
हामीले सिजनमा सबै सिजनमा गर्छौँ। 12 महिना गर्न नसके पनि धानको सिजनमा धानको तालिम, त्यस्तै मकै उत्पादनको सिजनमा मकैको तालिम, गहुँको सिजनमा त्यो बाली वस्तुको तालिम र तरकारी त वर्षभरि नै तालिम हुन्छ। तर तालिम चाहिँ हाम्रो धेरै सङ्ख्यामा नभए पनि हामीले कुनै इस्यु आएपछि तालिम गर्छौँ र यस अर्थमा भन्दाखेरि हाम्रो करिब करिब वर्षभरि नै तालिम हुन्छ। तालिमको सन्दर्भमा भनेदेखि बाहेक अरू पनि हाम्रो चाहिँ रोग किरा लाग्यो भने हामी केही विषादीसहित पनि त्यो टोली, प्राविधिकको टोली त्यो ठाउँमा पुग्ने गरेको पनि छ।
जस्तै अब विक्रमसम्म 2078 सालमा यो कृषि ज्ञान केन्द्र स्थापना भएको भन्नुभयो होइन, जस्तै एउटा कृषि फारम पनि छ नि, के कृषि फारम र यो ज्ञान केन्द्र यो दुईटा नाममा एउटै काम हो कि यो अलग अलग नामको अलग अलग काम हो यो?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। अब किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रश्न पार्ने मौका पनि हो। कृषि फारम भनेर यहाँले भन्नुभयो, जुन पर्सरीमा छ त्यो औँल्याउन खोज्नु भएको जस्तो लाग्छ। त्यो कृषि फारम भनेको नेपाल कृषि अनुसन्धान परिषद नार्क भन्छ हामीले।
हजुर,
त्यो नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको त्यो कार्यालय हो, केन्द्र हो। त्यसमा खास गरिकन नेपालभरिको लागि गाउँको जातहरू र अन्य धान र कोसेबाली विभिन्न अनुसन्धान पनि त्यसले गर्छ र अनुसन्धानबाट प्रमाणित भएको प्रविधि जुन किसानलाई चाहिँ उपयोगी प्रविधि छ त्यो प्रविधिलाई फेरि हामीले ज्ञान केन्द्र मार्फत फेरि किसान समक्ष विभिन्न तरिकाले तालिम भयो, अन्य प्रदर्शनी कार्यक्रम भयो, मिनी किटका माध्यमले भयो, गोष्ठी भयो र हामी आफै पनि फिल्डमा जाँदाखेरि किसानलाई बताउने कुराहरू हामीले गर्छौँ। भन्दाखेरि त्यो फारमले प्रविधि विकास गर्छ, अध्ययन र विकास गर्छ भने हामीले चाहिँ फेरि त्यसरी उपयोगी भएका प्रविधिलाई चाहिँ किसान समक्ष पुर्याउँछौँ। जस्तो कि फर इक्जाम्पल उदाहरणको लागि गएको वर्ष हामीले चाहिँ हर्दिनाथ 6 भन्ने एउटा मसिनो जातको धान जुन गाउँ फारमले विकास गरेको थियो, नार्कबाट विकसित भएको थियो, त्यसलाई चाहिँ हामीले यो 13वटा स्थानीय तहमा 13वटा स्थानमा हामीले लगेर त्यो जातलाई चाहिँ प्रविधि प्रदर्शन गरेर देखायौँ। त्यसले गर्दाखेरि अहिले नेपाली जात, इन्डियाको जातको तुलनामा नेपाली जात जुन हर्दिनाथ छ त्यो चाहिँ किसानहरूले मन पराएर प्रयोग गरिरहेको अवस्था छ। यसरी हामीले काम गर्छौँ।
जस्तो अब यो पहिला त कृषि फारम कृषि फारम भनेर अब नाम चलेको ठाउँ होइन, उसलाई चाहिँ अहिले चाहिँ नि गहुँ बाली यस्तै नामले गर्दाखेरि चाहिँ मान्छे कति झुकिएको पनि छ कि, त्यसले गर्दा आज तपाईँले स्पष्ट गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जस्तै अब कृषि ज्ञान केन्द्रले जस्तै स्थानीय सरकार पालिकाहरूसँग समन्वय राखेर कार्य गर्छ कि बेग्लै तरिकाले कार्य गर्छ?
हामीले यस सन्दर्भमा सिधै हाम्रो प्रशासनिक त्यसरी नियन्त्रण नभए पनि हामीले कृषि स्थानीय तहका कृषि शाखाहरूसँग हाम्रो नियमित बैठक पनि हुन्छ। यो प्रत्येक त्रैमासिक 3 महिनामा बैठक हुन्छ, ज्ञान केन्द्रमै बोलाएर हामीले बैठक गर्छौँ भने उहाँहरूसँग हाम्रो तालिम के अरे यो अन्तर्क्रिया गोष्ठी पनि हुन्छ र हामी आफू पनि फिल्डमा जाँदाखेरि स्थानीय तहमा पस्छौँ, जान्छौँ र भेटघाट गर्छौँ। यसरी हाम्रो चाहिँ कोअर्डिनेसनमा काम हुन्छ सर।
जस्तै अबको केही दिनमा धान रोप्ने बेला हुँदैछ सर होइन, अब यो किसानले बिउ बेलामै पाएका छन्, के लाग्छ तपाईँलाई?
हजुर, अब यो बिउको सन्दर्भमा मैले प्रश्न पार्नुपर्छ। कृषि ज्ञान केन्द्रमा कार्यरत कार्यालय प्रमुख भएको नाताले बिउको सन्दर्भमा यो विभिन्न जातका बिउहरू, अब हाइब्रिड बिउहरूप्रति किसानको एकदमै आकर्षण बढेको छ, धेरै उत्पादन हुन्छ भन्ने हिसाबले पनि, र पर्याप्त हाइब्रिड बिउहरू नेपाल सरकारले नेपालमा उत्पादन भएको पनि छैन र उन्नत जातहरू चाहिँ फेरि विकसित भएका पनि छन्। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बिउको सन्दर्भमा कतिपय बाहिरबाट आएका बिउहरू पनि किसानले प्रयोग गर्नुहुन्छ, तर हाम्रो प्रयास के हुन्छ भन्दाखेरि बाहिरी बिउ, विदेशी बिउ भन्दा पनि नेपाल सरकारले सिफारिस गरेका, अध्ययन गरेका बिउहरूलाई नै प्रयोग गर्नुहोस्। कमसेकम रूपन्देही जिल्ला, यो जुन जिल्लामा म कार्यरत छु, यो जिल्लामा बिउको प्रशस्त उत्पादन हुन्छ र बिउमा हामी चाहिँ यो जिल्ला आत्मनिर्भर भएर पनि बाहिरी जिल्लामा सप्लाई हुन्छ। फर इक्जाम्पल धानको बिउ भयो, गहुँको बिउ, यिनीहरूमा चाहिँ हामी यही जिल्लामा उत्पादन भएका बिउहरू प्रशस्त छन्। तर त्यसलाई चाहिँ व्यापारीकरण गर्ने भनौँ न, त्यसलाई चाहिँ किसान समक्ष पुर्याउने एग्रोभेटहरूका साथीहरू हुनुहुन्छ, पसलहरू, एग्रोभेटहरूले यसलाई चाहिँ अलिकति प्रचार प्रसार गरेर नेपाली जातलाई बढी प्रश्रय दिनुहोस् भन्न चाहन्छु। त्यति भन्दै भन्दै गर्दाखेरि अब सूचीकरण भएका नेपाल सरकारले मान्यता दिएका हाइब्रिड बिउहरू पनि छन्, तिनीहरू त प्रयोग गर्न पाइहाल्नुभयो। तर यसरी गर्दाखेरि ज्ञान केन्द्रसँग अथवा कृषि विज्ञसँग सल्लाह लिएर किसान दाजुभाइ दिदीबहिनीहरूले खेती गर्नुभयो भने विभिन्न जातहरू छन्, विभिन्न बालीका अप्सनहरू छन्, विकल्पहरू छन्, त्यसमा चाहिँ खेती गऱ्यो भने बढी फाइदा लिन सक्नुहुन्छ भन्ने मेरो अनुरोध पनि छ।
अनि सर यो बिउ राख्ने बेलामा किसानले जस्तै अब खादको हाहाकार हुन्छ नि, खाद पाएको छैन भन्छन्, यति बेला किसानलाई कुन खादको खाँचो छ र यो खाद कहाँबाट आउँछ?
धन्यवाद। यो खादको सन्दर्भमा कुरा राख्दाखेरि अब मल खादको कारोबार गर्न नेपाल सरकारले चाहिँ कृषि सामग्री कम्पनी भनेर जिम्मेवारी दिएको छ, त्यो नेपाल सरकारकै निकाय हो जुन कृषि मन्त्रालय अन्तर्गत पर्छ। त्यस्तै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड भन्ने पनि छ, उसले चाहिँ प्राइभेट संस्था हो, तर मलको आयात गर्ने वितरण गर्ने जिम्मेवारी उसले पनि पाएको छ। कृषि सामग्री कम्पनीले 70% नेपालमा आउने खादको जिम्मेवारी लिन्छ भने 30% साल्ट ट्रेडिङले लिन्छ। यी निकायहरूसँग जुन तथ्याङ्कहरू छन् हामीले पनि प्राप्त गर्छौँ कृषि विज्ञान केन्द्रले। यसो गर्दाखेरि अहिले खादको अवस्था उहाँहरूकोबाट जानकारी भएअनुसार गएको वर्षभन्दा यो वर्ष खाद नेपालमा बढी आउँछ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। तर पनि नेपालमा फ्याक्ट्री नभएको, यी रासायनिक मलहरू नेपालमा नबन्ने र विदेशबाट आयात गर्नुपर्ने हुँदाखेरि प्रायःजसो यसको कमी नै हुन्छ। र यो सिजनमा मैले कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मैले जानकारी गराउँदाखेरि यो सिजनमा चाहिँ डिएपी मल, जुन डिएपी भन्छ, डाई एमोनियम फस्फेट, त्यो डिएपी मल चाहिँ नाइट्रोजन पनि त्योबाट पाउँछ र फस्फोरस पनि पाउँछ।
बिरुवालाई चाहिने 16वटा खाद्य तत्त्वमध्ये मुख्य नाइट्रोजन, फस्फोरस, पोटास हो। तिनवटा तत्त्व मुख्य भन्छ, अरू पनि चाहिन्छ 16वटा तत्त्व। त्यसको लागि डिएपीमा चाहिँ नाइट्रोजन र फस्फोरस दुइटै तत्त्व पाइने हुँदाखेरि यो धानको सिजनमा रोपाइँको जुन हामी तयारी गर्छौँ माटोमा जुन रोप्नुभन्दा धानको बिउ रोप्नुभन्दा अगाडि डिएपी मल प्रयोग गर्नु होला भन्ने मैले अनुरोध गर्न चाहेँ। युरिया मलको आधा भाग हालिदिनु त्यो बेलामा र बाँकी रहेको आधा भाग चाहिँ एक महिनापछि र फेरि त्यसको पनि आधा बाँकी रहेको आधा भागलाई चाहिँ जुन धानको बाला लाउने समय हुन्छ त्यो समयमा गरिदिनु भयो भने चुहेर पनि जाँदैन र बिरुवाले चाहिँ राम्रोसँग लिन्छ। यसरी चाहिँ डिएपी मल प्रयोग गर्नुपर्छ भनेर भन्न चाहेँ र पोटास पनि प्रयोग गर्नुपर्छ यो बेलामा।
जुन मल आधा आधा हाल्नुभयो त्यो एक बोराको 3 भाग गर्ने कि
हजुर, जस्तो उदाहरणको लागि कुनै पनि बालीलाई मानिलिउँ धान बालीलाई 140 मानिलिउँ 150 प्रतिशत हाल्नुपर्ने छ भने 150को आधा भनेको 75, ल मानिलिउँ 150 केजी चाहिन्छ भने 150 केजीको आधा भाग 75 भाग चाहिँ सुरुमा हालिदिने, जुन युरियाको कुरा गर्दैछु मैले त्यो हालिदिने र बाँकी रहेको जुन युरिया हुन्छ त्यसलाई चाहिँ एक महिनापछि र अर्को फेरि
त्यसलाई पनि 2 भाग गर्ने।
दुई भाग गर्ने, त्यसरी प्रयोग गर्ने युरियाको हकमा। किनभने युरिया एकैचोटि हालिदियो भने त्यो लिचिङ भएर जान्छ र उडेर हावामा उडेर जान्छ, बिरुवाले लिन सक्दैन युरियाको हकमा, नाइट्रोजनको हकमा। तर अब फस्फोरसको मात्रा छ भने पुरै राखिदिनु र पोटास पनि पुरै राखिदिनु, सुरुमै माटोमा त्यसरी राखिदिनु हिल्याएपछि, त्यो भन्न चाहन्छु।
जसरी यो डिएपी मल भन्छ नि, त्यो चाहिँ एकदमै सर्टेज भएको अवस्था छ कि अहिले, जहाँ पनि अब त्यहीको हाहाकार हुन्छ। अब कहीँ बेच्ने राखेको ठाउँमा पनि कसैले महँगोमा दिने होइन, कसैले अब 200-400 रुपियाँ महँगोमा पाएको छ भन्ने सुनिन्छ र कहीँ त पाएको पनि छैन कि। त्यस्तो किसानहरूलाई के भन्नुहुन्छ?
अब मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि मैले अघि पनि भने मल नेपालमा नबन्ने र बाहिरबाट आयात गर्नुपर्ने भएको कारणले गर्दाखेरि र यो दुईटा मैले अलि उल्लेख गरेको निकायहरूले मल ल्याउँछ र स्थानीय सरकारमा त्यो मलको कोटाहरू जान्छ स्थानीय तहमा। त्यहाँ एउटा समिति छ, उपमेयरको अध्यक्षतामा प्रमुख प्रशासनिक अधिकृत, कृषि शाखाको प्रमुख रहेको 3 सदस्यीय समिति छ मलखाद व्यवस्थापन। त्यसले व्यवस्थापन गर्छ र त्यहाँका सहकारीहरू जुन इजाजत पत्र लिएका कृषि सहकारी, बहुउद्देश्य सहकारीहरू र अन्य सहकारीलाई चाहिँ उहाँहरूले कोटा छुट्याउनुहुन्छ। त्यो कोटा अनुसारको मल जान्छ, यो बाहिरी बिक्री हुँदैन र त्यसरी कोटा अनुसार स्थानीय तहमा जान्छ, सहकारी मार्फत बिक्री वितरण भइरहेको अवस्था छ। र मैले किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भन्दा मलको रासायनिक मलको मात्रै भर नपर्नु होला र कम्पोस्ट मल, त्यस्तै गोठे मलहरू पर्याप्त राख्नु हुनको लागि म अनुरोध गर्दछु। जस्तो धानकै लागि कुरा गर्दाखेरि 20 टन प्रति हेक्टर भनेको 20 टन भनेको 2000 केजी, एक हेक्टरमा 30 कट्ठामा 2000 केजी प्रयोग गर्नुपर्छ कम्पोस्ट मल अथवा गोठे मल। त्यसको साथसाथै अब यो रासायनिक मल पनि प्रयोग भयो भने माटो पनि बिग्रँदैन र बिरुवाले पाउने तत्त्व पनि पाउँछ। त्यो कारणले गर्दाखेरि रासायनिक मलको मात्रै भर नपर्नु हुन म अनुरोध गर्दछु र साथसाथै कम्पोस्ट मल अथवा गोठे मल पनि पर्याप्त मात्रामा प्रयोग गर्नुभयो भने माटोको अवस्था चाहिँ बिग्रँदैन। यति कुरा मैले चाहिँ राख्न चाहेँ। धन्यवाद।
जस्तै अब यहाँ कृष्ण खनालज्यूले भन्नुभएको छ, ग्रेट सर भन्नुभएको छ, अनि कृष्ण पौडेल सरले भन्नुभएको छ, सर तालिमको कुरो के भयो भनेर सोध्नुभएको छ। उहाँ गीता पाण्डे हुनुहुन्छ, उहाँले ग्रेट भन्नुभएको छ। ईश्वर नेपाली उहाँले पनि ग्रेट भन्नुभएको छ। हाम्रो यो लक्ष्मण सरले के भन्नुभयो, लक्ष्मण श्री सरले के भन्नुभएको छ भने रूपन्देही जस्तो तराईमा टनेल विधिबाट तरकारी खेती गरेको पाइँदैन, तराईमा उपयुक्त नदेखेको हो वा खासै प्रभावकारी नभएको हो, रूपन्देहीमा बेमौसमी तरकारी खेतीको सम्भावना कति छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँलाई के भन्नुहुन्छ सर?
हस्, धन्यवाद। उहाँले सान्दर्भिक प्रश्न राख्नु भएको छ सरले। म टनेलकै कुरा गर्न चाहेँ, अरू कुराहरू पनि म गर्दछु। टनेलको सन्दर्भमा कुरा राख्दाखेरि रूपन्देही जिल्ला तराईमा हो, पहाडी जिल्लामा जति धेरै टनेल यहाँ प्रयोग भएको छैन, तर टनेलको सही तरिकाले टनेल निर्माण भयो भने टनेल सफल पनि हुन्छ। केही उदाहरण चाहिँ हामीले गएको वर्ष पनि यो तरकारी खेती र फुल खेतीलाई हामीले टनेल निर्माण गरेका छौँ र टनेलभित्र चाहिँ जस्तो अनुकूलित वातावरण गर्ने टेम्परेचर र ह्युमिडिटीको उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ तराईको हकमा चाहिँ। त्यसमा चाहिँ कुलिङ फ्यानहरू राख्ने, ह्युमिडिटी फायर भन्ने हुन्छ। त्यो जडान गरेर यदि उचित ढङ्गले गर्यो भने इन्डियामा पनि सफल छ तराई कन्डिसनमा भने त्यो नेपालमा पनि सफल हुन्छ, यहाँ गरिरहनु भएको पनि छ। तर अब यसमा चाहिँ तराईको अवस्थामा बढी नहुनुको कारण के भन्दाखेरि यहाँ टेम्परेचर हाई हुन्छ। टेम्परेचर हाई भएको कारणले गर्दाखेरि त्यो भित्रको तापक्रम मिलाउन कठिन हुन्छ कतिपय किसानलाई, तालिम प्राप्त नभएको किसानलाई। त्यो कारणले पनि अलिकति कमी देखिएको हो, तर बढ्दो क्रममा चाहिँ छ, यो बनाइराख्नु भएको छ। तर पहाडी जिल्लामा के हुन्छ भन्दाखेरि तुसारो पर्ने, तुसारोबाट जोगाउन पनि सजिलो हुने टनेलले, र त्यो कारणले गर्दाखेरि पहाडमा बढी देखिन्छ। तर तराईमा पनि बर्खाको याममा प्रयोग गर्ने र हिउँदमा तुसारोबाट जोगाउन बढी टनेलको प्रयोग चाहिँ गर्न सकिन्छ, त्यो भन्न चाहेँ मैले।
सर, यो रूपन्देही जिल्लाका जुन यो कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई अब यो कृषकहरूले यो जुन सामना गरिराख्नुपर्ने जुन चुनौतीहरू हुन्छ नि, त्यो के के होलान्
एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो यहाँले, मलाई खुसी पनि लाग्छ।
अहिले?
अब किसानसँग हामी बारम्बार विभिन्न गोष्ठी बैठकहरू, विभिन्न भेटघाटमा कुराहरू राखिरहन्छ। उहाँहरूले चाहिँ जल्दो बल्दो इस्यु भनेको समयमा मल पाउनु पर्यो, समयमा खोजेको जातको बिउ पाउनु पर्यो भन्नुहुन्छ उहाँहरूले। त्यसपछि अर्को के छ भने हामीले उत्पादन गरेको लागत महँगो पर्यो, उत्पादन लागत कम हुने प्रविधि हुन पर्यो र हामीले उत्पादन गरेको भाउ पाउनु पर्यो भन्नुहुन्छ। त्यो भाउ पाउनु भनेको हामी इन्डियाको बोर्डरमा छौँ, भैरवा जस्तो ठाउँमा, रूपन्देही जस्तो ठाउँमा, त्यसले गर्दाखेरि इन्डियाबाट उत्पादित चिजहरू सस्तोमा आउने र किसानको हाम्रो उत्पादन महँगो पर्ने र बिक्री चाहिँ सजिलै नआउने भन्ने चाहिँ यसमा चाहिँ मेरो भनाइ के भन्दाखेरि एउटा निकायले अथवा किसानले अथवा एउटा कार्यालयले भन्दा पनि कार्यालयले गरेर सकिने कुरा पनि भएन। यसमा चाहिँ सम्बद्ध अन्य निकायहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार र सबै मिलेर सहकारी पनि त्यही हिसाबले लागेर समष्टिगत रूपमा प्रयास भयो भने यी कुराहरू सम्बोधन हुन्छ जस्तो मलाई लाग्छ कि।
जस्तो कृषि क्षेत्रमा नवीनतम प्रविधिहरूको अपनत्वलाई कसरी प्रोत्साहन गर्नुभएको छ?
एकदमै सान्दर्भिक कुरा राख्नुभयो। नवीनतम प्रविधि कृषिमा समय सापेक्ष प्रविधि अपनाउनै पर्छ। अब अहिलेको जुन इन्फर्मेसन कम्प्युटर, जुन इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, त्यसलाई प्रयोग गरेर हामीले विभिन्न तरिकाले त्यसलाई प्रोत्साहन गरेका छौँ। नवीनतम प्रविधिहरू जस्तो नेपाल कृषि अनुसन्धान परिषदबाट सिफारिस गरेका नवीनतम प्रविधिहरू, अब यो जलवायु परिवर्तनलाई सहन सक्ने जलवायु परिवर्तन अनुकूलका केही प्रविधिहरू त्यो हामीले किसान समक्ष चाहिँ पुर्याउने गरिराखेका छौँ भने नार्कले पनि त्यस्ता अध्ययन गरेर ल्याइरहेको छ। त्यस्तै हामीले फेसबुक आफै अफिसियल्ली फेसबुक हाम्रो कृषि ज्ञान केन्द्र रूपन्देही भनेर हामीले फेसबुक पनि बनाएका छौँ। त्यो फेसबुकमा करिब करिब 5000 जति फलोवर्सहरू हुनुहुन्छ। त्यसरी हामीले आधिकारिक कुराहरू अब अफिसियल फेसबुक मार्फत पनि प्रसारण गरेका छौँ। हामीले कार्यक्रम सञ्चालन गर्ने कुराहरू, तालिमका कुराहरू, अन्य प्रविधिका कुराहरू छ भने हामीले युट्युब मार्फत पनि त्यसरी गर्छौँ। यसरी हामीले यो प्रविधिलाई प्रयोग गरेर नयाँ खालका कृषि प्रविधिहरू पनि हामीले प्रसारण गरिरहेको अवस्था छ।
र कृषकहरूको उत्पादकत्व बढाउन तपाईँहरूको यो केन्द्रले के कस्ता प्रयास गरिरहेका छन्?
सान्दर्भिक कुरा राख्नुभयो। उत्पादकत्व बढाउनको लागि हो, हामीसँग जमिन बढ्दैन, हामीले बढाउने भनेको जमिनको प्रति युनिट प्रति इकाइ उत्पादन नै बढाउने हो। त्यसको लागि चाहिँ हामीले नयाँ नयाँ जातहरू जुन छन् ती जातहरू किसानलाई सिफारिस गर्ने, ती जातका बारेमा जानकारी गराउने। जस्तै फर इक्जाम्पल मैले अघि हर्दिनाथ 6 कै एउटा उदाहरण दिएँ, त्यस्तै गहुँका जातहरू पनि र विभिन्न धानका जातहरू पनि नार्कबाट, अघि मैले भने नेपाल कृषि अनुसन्धान परिषदबाट ती जातहरू कृषि ज्ञान केन्द्रमा केही नमुनाहरू आउँछन्। त्यो नमुनाहरू चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ थोरै सङ्ख्यामा भए पनि त्यो नमुनाहरू पठाइदिन्छौँ। त्यसले गर्दाखेरि नयाँ जातमा पनि उहाँहरू जानकार हुनुहुन्छ। त्यसै तालिमहरू सञ्चालन गर्दाखेरि पनि हामीले नयाँ प्रविधिको बारेमा जानकारी गर्छौँ र गोष्ठीहरू र विभिन्न खालको भ्रमण त्यस्तै स्थानीय तहमा जाँदाखेरि पनि हामीले यी कुराहरूलाई किसान समक्ष पुर्याउँछौँ। र खास गरिकन संक्षेपमा भन्दाखेरि हामीले चाहिँ टेक्नोलोजीको जुन इन्फर्मेसन टेक्नोलोजी छ नयाँ अहिले सूचना प्रविधिलाई युज गर्छौँ।
जस्तो नयाँ जातको बिउ बिजनहरू जुन आउँछ नि, त्यसलाई चाहिँ नि पहिल्यै किसानहरूको समक्ष पुर्याउनु हुन्छ कि पहिला तपाईँहरूले प्रयोग गरेर यो यस्तो छ भनेर बल्ल किसानहरूसँग पुर्याउनुहुन्छ?
हो, एक्ज्याक्टली हामीले नयाँ जात अथवा नयाँ प्रविधि आयो भने एकैचोटि किसानका हामीले पुर्याउँदैनौँ। कहिलेकाहीँ फेल खायो भने फेरि किसानहरू त्योप्रति विश्वास गर्नुहुन्न, सरकारी निकायप्रति नै उहाँहरूको चाहिँ धारणा राम्रो हुँदैन भनेर हामीले पहिला त्यो परीक्षण गर्छौँ केही निश्चित ठाउँहरूमा र त्यो परीक्षण सफल भयो, राम्रो भयो भने त्यसपछि आम किसानलाई चाहिँ त्यो जानकारी दिएर त्यसलाई प्रयोग गर्नुहोस् है भनेर हामीले मेसेज दिन्छौँ। त्यसको सबभन्दा राम्रो सुरुवात त नाकले नै गर्छ। नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न मल्टी लोकेसन ट्रायल गर्छ हिमाल, पहाड, तराईका विभिन्न जिल्लाहरूमा, विभिन्न गाउँठाउँमा, अनि त्यसपछि त्यहाँबाट ओके भएको ठिक छ भनेर आएपछि हामी कहाँ आइपुग्छ, हामीले चाहिँ किसान समस्या पुर्याउँछौँ।
त्यो त सर अब सिजनेबल होला नि, जस्तै अब अहिले धानको छ भने धानको बिउ बिजन छ भने अहिले तपाईँहरूले त्यसलाई चाहिँ नि अवलोकन गर्नुहुन्छ।
हजुर, अहिले धानको छ भने फर इक्जाम्पल अस्ति पनि हाम्रो नेपाल कृषि अनुसन्धान परिषदबाट 8-10 वटा चाहिँ नयाँ जातहरू जुन एक एक सानो एक दुई कट्ठामा लाउने त्यो जातहरू आएको थियो। हामीले विभिन्न भागहरूमा चाहिँ हेरेर त्यो पनि ल ट्रायल गरौँ भनेर त्यहाँ हेरेछौँ। यो यहाँले भने जस्तो एक्ज्याक्टली धानको सिजनमा केही नयाँ जातहरू आउँछन् हरेक वर्ष जस्तो पाइपलाइनमा भएको ती ठिक छ कि छैन भनेर। त्यस्तै गहुँको सिजनमा पनि आइरहेको छ, हरेक वर्ष जस्तो आउँछ। त्यो थोरै एरियामा लाउने र किसानले मन पराउँछन् कि छैनन् त्यति हेर्नको लागि आउँछ भने मन पराएको भने अर्को वर्ष चाहिँ त्यसलाई चाहिँ प्रचार प्रसार गर्ने गरिएको छ। त्यस्तै मकैको त यहाँ त्यति धेरै हुँदैन तराई जिल्लामा, तर पनि मकैको पनि केही हाइब्रिड मकैहरू जस्तो Rampur hybrid 1, Rampur hybrid 10, Rampur hybrid 10 भन्ने हाम्रो जात छ, त्यसलाई पनि नेपाली हाइब्रिड हो, त्यसलाई पनि केही ठाउँमा ट्रायलहरू गरिराखेको छ, भइराखेको छ।
भनेपछि कुनै पनि बिउ बिजनहरू यहाँ कृषि तपाईँहरूको अफिसमा आयो भने आएपछि एक वर्षपछि बल्ल किसानहरूले पाउँछ, एक साल चाहिँ नि अब त्यसलाई चाहिँ नि प्रशिक्षण गर्ने।
त्यो नयाँ जातहरू जुन नेपालमै विकास गरेका जुन नयाँ जातहरू छन् त्यसलाई चाहिँ हामीले एकचोटि ट्रायल गरेर राम्रो छ भने अर्को वर्ष त्यसलाई प्रचार गर्छौँ भने केही जातहरू चाहिँ उतैबाट ठिक छ भनेर पनि आएका हुन्छन्। र नेपाल यो बिउ बिजन कम्पनी जुन छ, नेपाल कृषि सामग्री कम्पनी, त्यसले पनि गर्छ भने केही सहकारी संस्था बिउ बिजन कम्पनीले पनि त्यो जातहरूलाई चाहिँ बिउ वृद्धि गरेर किसान समक्ष पुर्याइरहेका हुन्छन्। हाम्रो मात्रै प्रयास हुँदैन कि निजी क्षेत्रको पनि प्रयास हुन्छ र सहकारीको पनि प्रयास हुन्छ।
जस्तै सर अब यो कुनै कुनै धानमा त कस्तो हुन्छ भने अब त्यो बिउमै किराले खाइदिन्छ नि, त्यो खास कुन के कारणले त्यस्तो हुन्छ होला त्यो?
एकदमै प्राविधिक कुरा हो यो। बिउमै किराले खाने जुन समस्या छ, किसानहरूले जुन त्यसमा डिब्बाबन्दी गरेर राख्नुपर्ने जुन के भन्छ यो एयरटाइट गरेर हावा नछिर्ने गरी त्यो राख्नुपर्ने, त्यसमा केही कमी भएर हुन्छ भने केही ओस लाएर चिस्यान भएर पनि त्यहाँ चाहिँ नोक्सान हुने हुन्छ। त्यसको लागि चाहिँ खास गरिकन विभिन्न प्रविधिहरू छ। जस्तो मैले भन्दाखेरि एयरटाइट केही आउँछ, एयरटाइट गर्ने बोराहरू आउँछ, कन्टेनरहरू। त्यस्तै मेटल बिन भन्ने एउटा प्रविधि छ, त्यो यहाँहरूले पनि देख्नुभयो होला, टिनको भकारी भन्छ त्यसलाई सामान्य भाषामा। तिनीहरूमा राखेर सेल्फोस चक्की जुन छ, सेल्फोस राख्दाखेरि पनि बिउको लागि चाहिँ त्यो प्रविधि ठिक छ। तर खायनको लागि हो भने खायन जुन निकालेर खाने हो भने सकेसम्म होइन कि विषादी, केमिकल विषादी प्रयोग नगर्न मैले सल्लाह दिन्छु। केही वनस्पतिक विषादीहरू पनि पाइन्छ, निमजन्य विषादीहरू, तितेपाती, असुरो, त्यस्ता खालकालाई राखेर पनि हामीले जोगाउन सकिन्छ किराबाट बचाउन। र खास गरिकन यो ह्युमिडिटी भन्छ, नेपालीमा ओजस भन्छ, ओस लाउन नगर्ने, टेम्परेचर मेन्टेन गर्यो भने यो किरा लाग्ने र नोक्सान हुने चाहिँ हुँदैन।
जस्तो सर यो प्रदेश नम्बर 5 मा कुल 109वटा स्थानीय तह रहेको प्रदेशमा देशको 12.1% भूभागमा जनसङ्ख्या 44,79,272 रहेका, जसमा 40% आर्थिक रूपमा सक्रिय छन् भने कुल उत्पादनको यो 45.6% कृषि क्षेत्रले ओगटेको भए तापनि हामी अर्काकै भरमा बस्नुपर्ने देखिन्छ, किन होला सर?
हो, यहाँले राखेको कुराहरू वास्तवमा धेरै कुराले असर गर्छ कृषिलाई। तथ्याङ्क यहाँले राख्नुभयो। वास्तवमा अघि मैले भने कृषिको मा धेरै युवाहरू देश छोडेर विदेश गएको अवस्था पनि छ। धेरैले कृषि अँगाल्न नचाहने र सजिलो पेसा भनौँ गैर कृषि पेसा अपनाउन खोज्ने युवा वर्ग पनि धेरै देखिनुहुन्छ भने अहिले चाहिँ वैदेशिक रोजगारले गर्दाखेरि जुन गाउँघरमा लेबर पाउने मुस्किल छ। त्यस्तै अन्य कुराहरू चाहिँ नेपालमा अलिकति विभिन्न कारणले गर्दाखेरि सानो देश, टुक्रा टुक्रा भएको जमिन छ, त्यसले गर्दाखेरि र उत्पादन लागत पनि बढी पर्न जाने हुँदाखेरि पनि किसानहरू कृषि पेसातिर कम आकर्षित हुने र त्यो पेसाभन्दा अरू पेसा नै रोज्ने चलन छ। तर त्यसो गर्नु हुँदैन मलाई जस्तो लाग्छ, किनभने कृषि भनेको देशको स्वाभिमान, देशको के भन्छ यो स्वाधीनतासँग पनि जोडिएको छ। खाद्यमै आत्मनिर्भर भएन भने र विदेशबाटै सम्पूर्ण कुराहरू आयात गर्न सजिलो हुन्छ भन्ने सोच्न थाल्यो भने भोलि बिहान हाम्रो देशको स्वाधीनता रक्षामा पनि यसले असर गर्छ र हामीलाई फर इक्जाम्पल केही कुनै बेलामा नाकाबन्दीका कुराहरू पनि हामीले झेल्नुपर्ने पनि हुन सक्ला विधि कुनै बेला। त्यस्तो अवस्थामा पनि हामी खाद्यान्नमा कमसेकम आत्मनिर्भर चाहिँ हुनुपर्छ भन्ने कुरा अब मैले यहाँ अनुरोध गर्न चाहेँ। र यी विभिन्न कारणले गर्दाखेरि कृषिमा प्रचुर सम्भावना हुँदाहुँदै पनि हामीले सोचे जस्तो गर्न सकेका छैनौँ। तर त्यति निराशा हुनुपर्ने पनि छैन, किनभने नयाँ प्रविधि आइराखेको छ र सरकारले पनि विभिन्न निकायले पनि कृषिका निकायले पनि विभिन्न कार्यक्रमहरू प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। उत्पादनमा आधारित प्रोत्साहन अनुदान पनि चलिरहेको छ। भेटनरीतिर पशुतिर हेर्ने हो भने दुधमा अनुदान छ, त्यस्तै मासुमा अनुदान छ, यता हाम्रो कृषितिर हेर्ने हो भने बिउमा अनुदान छ, बिउ उत्पादनमा। त्यस्तै हामीले सघन बालीमा तोरीको चाहिँ ठुलो क्षेत्रफल विस्तार गरेका छौँ, त्यसमा बिउमा चाहिँ हामीले 100% अनुदानमा दिएका छौँ भने रोग किरा नियन्त्रणमा पनि हामीले 100%मा गरेका छौँ। त्यस्तै गरिकन साना सिँचाइसहित कृषि विकास कार्यक्रम भनेर हामीले चलाइराखेका छौँ, त्यसमा चाहिँ 75%सम्म हामीले अनुदान दिएर बोरिङ, जुन बोर भन्नुहुन्छ किसानहरूले बोरिङ, त्यस्तै पम्प सेट, मोटरहरू हामीले अनुदानमा हामीले किसानलाई उपलब्ध गराएर हामीले चाहिँ प्रोत्साहन गरिरहेको अवस्था छ। यी कारणले गर्दाखेरि पनि किसानहरू पलायन हुनु पर्दैन भन्ने कुरा मैले राख्न चाहेँ। हस्,
जस्तो सर अब हामीले बाहिर विदेशमा काम गर्न जाने भन्ने कुरामा जस्तै अब हामीले पासपोर्ट निकाल्दाखेरि त्यसमा प्रायःको पासपोर्टमा कृषि भनेर लेखेको हुन्छ कि, अब त्यही कारणले पनि नेपाल कृषि प्रधान देश भनेको खालि पासपोर्टको यो गर्नाले मात्रै हो कि काम मात्रै कामले यो कृषि प्रधान देश भएको अलिक बुझिन्न कि।
हो, वास्तवमा एकदमै सही प्रश्न गर्नुभएको छ। वास्तवमा हाम्रो परम्परा नै कृषि भयो। बाबुबाजेले, हजुरबुवाले, बुवाहरूले त्यो कृषि गर्नुहुन्थ्यो, हामीले पनि त कृषि गर्ने हो भनेर जुन एउटा वैज्ञानिक कृषि साइन्टिफिक तरिकाले गर्ने, एउटा व्यावसायिक ढङ्गले गर्ने, यसलाई एउटा विज्ञान हो, कला हो, विज्ञान हो भनेर लिइदिएर गर्न म सबै किसानहरूलाई अनुरोध गर्दछु। त्यसो भयो भने हामीले कृषिलाई एउटा व्यवसायको रूपमा अँगाल्न सक्छौँ, जस्तो होटल व्यवसाय अथवा अन्य किराना पसल भने जस्तो कृषि पनि एउटा व्यवसाय हो, यहीँबाट हाम्रो आम्दानी हुन्छ भनेर लागि परेमा सफल भएका उदाहरण पनि छन् फेरि व्यवसाय किसानहरू, त्यो पनि छ।
सर हामी अब अन्त अन्ततिर आएका छौँ। जस्तै अहिले कृषि ज्ञान केन्द्रले यो भनेपछि नि अब 50% चाहिँ नि अनुदानको जुन यो कार्यक्रम राखेको छ, त्यसमा जस्तै यो कृषकहरूले किनेको जस्तै पानी तान्ने मोटर पम्पसेटहरूमा त्यसमा 50% कृषि ज्ञान केन्द्रले 50% कृषकले बेहोर्ने हो।
हजुर हजुर हजुर।
त्यसमा कृषकले ठ्याक्कै 50% पाउँछ कि त्यसमा केही घटबढ पाउँछ?
यसमा यस्तो हुन्छ, त्यसमा हामीले व्यवसाय जुन कम्तीमा पनि 10 कट्ठामा खेती गरेका किसानहरू जो हुनुहुन्छ उहाँहरूलाई सिँचाइको सपोर्ट गर्यो भने क्षेत्रफल बढ्छ र अलिकति व्यवसायीकरणमा फाइदा हुन्छ भनेर हामीले 10 कट्ठा कम्तीमा हुनुपर्ने भनेर त्यसरी मापदण्ड गरेर छनौट गरेका छौँ। त्यसरी गर्दाखेरि किसानलाई 50%मा हामीले दिने हो। धेरै कुराहरूमा हामीले 50%मै पुर्याएका छौँ। जस्तो मोटरमा उहाँले 50% पाउनुहुन्छ, त्यसमा नियमअनुसार लाग्ने कन्टिजेन्सी काटेर भने। त्यस्तै पम्प सेटमा पनि उहाँहरूले 50% नै लानुभएको छ भने बोरिङको हकमा के छ भने हामीसँग सीमित बजेट भएको कारणले गर्दाखेरि र कुनै कुनै ठाउँमा धेरै गहिरो जाने हुँदाखेरि हाम्रो इस्टिमेट अनुसार भन्दा पनि बढी गहिरो गयो भने कुनै बेला चाहिँ उहाँहरूको अलिकति बढी कस्ट लागेको छ, नत्र भने सामान्यतया हामीले चाहिँ 50% अथवा 75% दिएका छौँ।
जस्तै कोही कोही किसानहरूले के दुःख पोख्नुहुन्छ भने जस्तै 42,000मा किनेको सामान अब 21,000 त पाउनु पर्ने हो, तर चाहिँ नि 17,000 मात्रै पायो भन्ने गुनासो गर्नुहुन्छ कि उहाँहरूको बाँकीको पैसा केही सेवा शुल्कमा कटिन्छ कि के कसो?
त्यस्तो छैन, मैले स्पष्ट भन्दाखेरि हाम्रो मापदण्ड अनुसार हाम्रो जिल्ला दर रेट अनुसार 45,000को पम्प सेटलाई हामीले इन्डियन पम्प सेटलाई दिएका छौँ भने अरू पम्प सेटहरू कम हर्स पावरको कम क्षमताका जुन छन् त्यसको हामीले उहाँहरूको बिल पेस गरे अनुसार र बजार दर रेट अनुसार हामीले उहाँको 50% हामीले पेमेन्ट हाल्छौँ। त्यसमा उहाँहरूलाई कति कन्फ्युजन पनि हुनसक्छ। नियमअनुसार लाग्ने कन्टिन्जेन्सी जुन कस्ट हुन्छ 2.5% र अग्रिम आयकर 1.5% त्यो कट्टी हुने हुँदाखेरि उहाँहरूले त्यो थोरै भएको देख्नुहुन्छ। त्यो चाहिँ नियमअनुसारै कट्टी हुने हो, 50% हो।
सर, आगामी आर्थिक वर्षको जुन बजेटमा भैरहवा कृषि ज्ञान केन्द्रबाट कुन कुन कार्यक्रम तथा योजनाहरू परेका छन्?
आगामी आर्थिक वर्षको लागि हामीले यो अहिलेको सिँचाइसहित कृषि विकास कार्यक्रममा धेरै अत्यधिक माग आएको कारणले गर्दाखेरि यसलाई प्राथमिकतामा राखेका छौँ। सिँचाइसहितको साना सिँचाइ हो त वास्तवमा, ठुलो सिँचाइ त सिँचाइ कार्यालयले नै गर्छ, अर्को अफिस छ। साना सिँचाइसहितको कृषि विकास कार्यक्रमलाई हामीले छुट्याएका छौँ र यो जिल्लालाई चाहिँ हामीले तोरीमा यो जुन तेलहन बालीमा यो जिल्लामा धेरै गर्नु बाँकी छ, त्यो कारणले गर्दाखेरि तेलहन बाली र मकै पनि एउटा महत्त्वपूर्ण बाली हो। मकै र तेलहनको लागि चाहिँ सघन बाली उत्पादन कार्यक्रम भनेर अलि बृहत रूपमा जाने भनेर गरेका छौँ भने साना सिँचाइलाई राखेका छौँ। त्यस्तै तालिमहरू भयो, गोष्ठी भयो, अरू आकस्मिक बाली संरक्षणका सेवा कार्यक्रमहरू र अन्य विभिन्न कार्यक्रमहरू चाहिँ हामीले नियमित गर्नुपर्ने कार्यक्रमहरू राखेका छौँ।
जस्तै सर, अब जाँदा जाँदै अब हाम्रा लाइभ हेरेर बसिरहनुभएका दर्शकहरूलाई यो एउटा केही सन्देश दिन चाहनुहुन्छ यो कृषि ज्ञान सम्बन्धी?
एकदमै मैले सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरूलाई जसले यो हेर्नु भएको छ लुम्बिनी अनलाइनको जुन कार्यक्रम, यो असाध्यै सान्दर्भिक र फाइदाजनक पनि छ। सम्पूर्ण महानुभावलाई म के अनुरोध गर्दछु भने कृषि भनेको एउटा विज्ञान पनि हो र कला पनि हो। त्यो कारणले गर्दाखेरि परम्परागत कृषि नगरिकन यो विज्ञानमा आधारित कृषि गरौँ र प्राविधिकको सल्लाह लिएर गर्नुहोला। र कृषि भनेको बृहत् क्षेत्र हो, एउटा निकायले मात्रै यसलाई गरेर पनि परिणाम निकाल्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि माटो जाँचदेखि सुरु गरेर माटोको अवस्थामा सुधार गर्नेदेखि लिएर बिउ बिजनका कुरादेखि लिएर सिँचाइका कुरादेखि लिएर बजारीकरणका कुरादेखि लिएर र प्रविधिका अधिकतम प्रविधिका कुराहरू सूचना प्रविधिको पनि प्रयोग गरेर फाइदा लिउँ र जुन मिडियामा जस्तो देखिन्छ ती कुराहरूभन्दा अझै भित्री कुरा, डिपली कुरा पनि हुन्छ। त्यो कारणले गर्दाखेरि प्राविधिकको सल्लाह लिएर खेती गर्न हुन म सल्लाह दिन चाहन्छु। विदेशमा बस्ने जुन युवा हुनुहुन्छ जसले कृषि गर्छु नेपालमा आएर भनेर सोच्नु भएको छ भने उहाँहरूलाई चाहिँ कृषि प्राविधिक, कृषि कार्यालयहरूसँग सम्पर्क गरेर कसरी यो बिजनेस प्लान गरेर अगाडि बढ्ने भनेर सुरुवातीदेखि नै सल्लाह गरेर काम गर्नुभयो र सानो स्केलबाट सुरु गर्नुभयो भने सफल भइन्छ। कतिपय किसानहरू, कतिपय विदेशमा बस्ने युवाहरू होइन नेपालमा अनुदान पाइन्छ, यो गऱ्यो भने सफल भइन्छ भनेर आफ्नो आफ्नो मात्रै सोचले आउनुहुन्छ। त्यो कार्यालयसँग अथवा प्राविधिकसँग सल्लाह लिएर गर्नुभयो भने सफल भइन्छ भन्न चाहन्छु। र सुविधाको प्रयोग गर्नुहोस्। बिमा पनि छ, कृषि बिमा, ऋण पनि छ, ती कुराहरू विभिन्न निकायबाट प्रवाह हुन्छ। ती कुराहरू जानकारी राखेर गर्नुहोस्। कृषि ज्ञान केन्द्र भनेको प्रविधि सिकाउने एउटा मुख्य कार्यालय हो। अरू कुराहरू अन्य विभिन्न कार्यालयले गर्छन्। यी कुराहरू जानकारी लिएर सल्लाह लिएर गर्नुभयो भने सफल भइन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सर। हामी यति धेरै व्यस्तताका बावजुद पनि होइन अब हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो ईलुम्बिनी खबरको स्टुडियोमा आएर हामीलाई यो कृषि सम्बन्धी विभिन्न विषयमा जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अहिले बिदा हुन्छौँ सर।
धन्यवाद। यहाँको लुम्बिनी खबरको टिम जुन स्टुडियोमा बोलाएर मलाई यो कुरा राख्न मौका दिनुभयो, धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।
नमस्ते सर। अन्तमा ईलुम्बिनी खबर हेरेर संवाद हेरेर बसिराख्नु हेरी सुनिरहनुभएका दर्शकबिनहरूलाई धन्यवाद दिँदै आजलाई बिदा हुन्छु। शुभरात्रि।